पदमा निर्वाचित भएको थिएँ। यसको लागि सच्चा निर्माता साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै सङ्घका अध्यक्ष राजकुमार राई नेपाल सरकारले चलचित्र विकास बोर्डमा नियुक्त गर्दा सबैभन्दा बढी खुसी हुने निर्माता मध्ये म एउटा पर्दछु। म राजकुमार राई निर्माता सङ्घमा तपाईँको के अरे विकास बोर्डमा मनोनित हुँदा र उहाँ चाहिँ अध्यक्ष हुँदा सबभन्दा बढी खुसी हुनेमा म पनि पर्दछु। र सबभन्दा पहिला उहाँलाई विकास बोर्डमा चाहिँ विकास बोर्डको पदाधिकारी भन्दा अगाडि मैले नै उहाँलाई फुलमाला लगाई मैले चाहिँ विकास बोर्डमा स्वागत गरेको थिएँ। अब चलचित्र बुझेको यसै क्षेत्रमा लामो समय काम गरेको र दुई दुई पटक निर्माता सङ्घको अध्यक्ष भइसकेको व्यक्ति चलचित्र विकास बोर्डमा अध्यक्ष हुँदा यस क्षेत्रले धेरै आश गरेको थियो। तर यो आशा उहाँ बोर्डमा पुगेपछि नेपाली चलचित्र र यसका निर्माताहरूको हितमा भन्दा पनि अहितमा बढी लागेको पाउँदा आत्मग्लानि भइरहेको छ। नियम र कार्यक्षेत्रभन्दा बाहिर गएर नेपाली चलचित्रको अनुगमनको नाममा यसका निर्मातामाथि कारवाहीको लागि उपल्लो निकाय भने तपाईँको सञ्चार मन्त्रालय, उपल्लो निकायमा लेखी पठाएर चलिरहेको चलचित्रहरू उतार्न लगाउने र विदेशी चलचित्रको अनुगमन नै नगराउने गरेको प्रति उहाँको नियत प्रष्ट हुन्छ। म उहाँ अध्यक्ष भएको निर्माता सङ्घको कार्य समितिमा हाल पनि रहिरहेको अवस्थामा मेरो चलचित्र रेशम फिरिली उतार्न सूचना तथा सञ्चार मन्त्रालयमा पत्रचार गरिएको पाइयो। यदि मेरो कुनै गल्ती भएको भए उहाँले पहिले मलाई बोलाएर यस्तो गल्ती भेटियो सच्याउनु भन्नुको साटो खबरै नगरी उतार्नको लागि लेखी पठाउँदा निर्माताले कति दुःख पाउँछ त्यो तपाईँ पत्रकार तथा निर्माता साथीहरूले महसुस गर्न सक्नुहुन्छ। यतिसम्म ठिकै थियो, तर हिजो दिउँसो करिब तपाईँको 11:30 बजे उहाँले चलचित्र विकास बोर्डको आफ्नो कार्यालयमा बोलाएर नचाहिने र कपोल कल्पित कुरा झिकेर ममाथि हातपात गर्ने प्रयास गरियो। चलचित्र उद्योगको पक्षको नारा लगाएर चलचित्र क्षेत्रकै उच्च पदमा पुगेको व्यक्तिबाट आफ्नो कार्य समितिमा रहेको निर्माता र अन्य निर्माताको अहितमा उभिएको व्यक्तिको अध्यक्षमा रहेको सङ्घमा एक मिनेट पनि रहिरहन आफूलाई अपमानित भएको ठानी अहिले नै तपाईँहरू सामु निर्माता सङ्घका अन्य पदाधिकारी र सदस्यहरूलाई साथ र सहयोगको लागि आभार व्यक्त गर्दछु। सदैव नेपाली चलचित्र उद्योगको श्रीवृद्धि र उन्नतिको लागि लागि पर्ने प्रण गर्दछु। धन्यवाद। नेपाली चलचित्र निर्माता सङ्घको कार्य समिति सदस्य पदबाट राजीनामा दिएको घोषणा गर्दछु। निर्माता Madhav Wagle, Princess Movies Private Limited, Chabahil 7। मैले आज पत्रकार साथीभाइहरूलाई बोलाएर मैले आफ्नो निर्माता सङ्घमा जुन निर्माता साथीभाइले ठुलो विश्वासको साथ मलाई जिताएर अत्याधिक बहुमतले मलाई निर्माता सङ्घको कार्य समितिमा मलाई चाहिँ पठाउनु भएको थियो। म कार्य समितिमा जाँदा र म जानुभन्दा अगाडि 125वटा तपाईँको ठाउँमा तपाईँको नेपाली चलचित्र तपाईँको थिएटरहरू यानि हलहरू तपाईँकोमा चाहिँ आधी थिएटरमा नेपाली फिल्म चल्थ्यो भने आधी थिएटरमा विदेशी फिल्म चल्थ्यो। तर म गइसकेपछि जबदेखि मैले जितेर म त्यो कार्य समितिमा गइसकेपछि 125वटा ठाउँमा 125वटा ठाउँबाट तपाईँको 10-15वटा ठाउँ हलहरू बन्द भएर अरू हलमा सबै हलमा चाहिँ तपाईँको विदेशी फिल्म चल्न लाग्यो। यो दुर्भाग्यपूर्ण कुरा हो र मैले निर्माता साथीभाइलाई ठुलो तपाईँको आश र विश्वासको साथले चाहिँ मैले उहाँहरूसँग भोट मागेको थिएँ। त्यो भोट मैले जितेर म निर्माता सङ्घमा मैले गएर मैले केही काम गर्न पाइनँ। आज यो मिडिया साथीभाइहरूसँग म यो चाहिँ आफूले मैले काम गर्न नपाएको भनेर चाहिँ म सबै प्रश्न गर्न चाहन्छु। निर्माता सङ्घ यस्तो सङ्घ रहेछ जसमा कि तपाईँको अध्यक्ष छोडेर अरू कसैको पनि तपाईँको अधिकार त्यहाँ केही पनि हुँदैन। जस्तो कि महासचिव, उपाध्यक्ष, प्रथम उपाध्यक्ष, सेकेन्ड उपाध्यक्ष, महासचिव लगायत कसैको पनि केही पनि अधिकार नहुने रहेछ। त्यहाँ खालि निर्माता सङ्घको अध्यक्षको मात्रै तपाईँको अधिकार रहने रहेछ र अध्यक्षले जे मन चाह्यो त्यो चाहिँ त्यहाँ गर्न पाउने रहेछ। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि म चुनाव जितेर जाँदा मभन्दा अगाडि तपाईँको त्यहाँबाट धेरै पैसाहरू हिनामिना भएका छन् है। त्यहाँ 8-10 लाख रुपियाँ कति भनौँ न 25 लाख रुपियाँ तपाईँको हाम्रो यो के अरे निर्माता सङ्घको भवन निर्माणको लागि पैसा जम्मा भएको पैसा थियो है। म अन्दाजी यति नै भन्न सक्दिनँ किनभने मैले हिसाब हेरेको छैन। र योभन्दा अगाडि तपाईँको वार्षिक उसमा चाहिँ तपाईँको केपी पाठक र अरू अरू व्यक्तिहरूबाट तपाईँको यसको विरोध भएको थियो र यसको हिसाब किताब मागिएको थियो। त्यो हिसाब किताब आजको दिनसम्म करिब 1.5देखि 2 वर्षको दौरान, 1.5 वर्षदेखि 2 वर्ष हुन लागिसक्यो, आजसम्म त्यो निर्माता सङ्घको हिसाब फर्चोट भएको छैन। र तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु कि निर्माता राजकुमार राईमा तपाईँको अख्तियारमा पनि उजुरी परिसकेका छ र सतर्कता केन्द्रमा पनि उहाँको बारेमा उजुरी परिसकेका छ,
हजुर, म इमरान हाउस। भर्खर सुरु भयो, सकिन्छ, अब सकिन्छ 5 10 मिनट सकिन्छ। 10 मिनटमा,
उजुरी परिसकेका, यो म अवगत गराउन चाहन्छु।
10 मिनट।
र त्यसको लागि चाहिँ हामीले झेलिरहनु परिरहेछ, हामी निर्माता साथी कार्य समितिमा भएर झेलिरहनु परिरहेछ। जबकि हामीले त्यो विषयमा चाहिँ हामीले चाहिँ पहिला हामी त्यो जब उहाँले पैसा खर्च गर्नुभएको थियो, त्यहाँ पैसा हिनामिना भएको थियो, त्यो कार्यकालमा म थिइनँ, म आउनुभन्दा अगाडिकै कार्यकालमा पैसा खर्च भएको थियो। र मलाई एक्चुअली तपाईँको यति पैसा हिनामिना भएको छ भन्ने चिज मलाई थाहा छैन। र मेरो भनाइ के हो भन्दाखेरि एउटा निर्माता भइसकेपछि तपाईँको एउटा चलचित्रको हक हितको लागि नलागेर तपाईँको राजनीतिक पार्टीतिर, राजनीतिक पार्टीको ऊ गरेर तपाईँको राजनीतिक आफ्नो समर्थनको आफ्नो पार्टीको मान्छेलाई चाहिँ प्रोत्साहन गर्ने र अरू निर्माता र पार्टीमा नलागेकोलाई निरुत्साहित गर्नेहरू कामहरू धेरै भए होइन। योभन्दा अगाडि पनि धेरै तपाईँको धेरै उतार चढावबाट।